नमस्ते, म रामकृष्ण परियार। म अहिले चाहिँ ठ्याक्क बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 2 वासी एरियाको मा यो वनको छेउमा बनेको पञ्चकन्या मन्दिर प्रवेश गर्दैछु। यो म पहिलोचोटि आएको यो मन्दिरमा चाहिँ कस्तो रहेछ भनेर चाहिँ म देखाउँछु। यहाँ चाहिँ सतलहरू पनि बनाएको रहेछ, यहाँ मान्छेहरू बस्नलाई तल तल बनाएको रहेछ। यहाँ पञ्चकन्या मन्दिर यो विशेष गरी चाहिँ नेवारहरूले शनिबार शनिबार भजन कीर्तन गर्छन् भन्ने चाहिँ बुझेँ मैले यहाँको मान्छेहरूसँग चाहिँ। यस्तो राम्रो ठाउँमा बनेको रहेछ पञ्चकन्या मन्दिर। या देवी सर्वभूतेषु लक्ष्मीरूपेण तथा नमस्ते नमस्ते नमो नमः। या देवी कालीरूपेण तथा नमस्ते नमस्ते नमो नमः। का चाहिँ देवीका मन्दिरहरू मन्त्रहरू हुन्। यहाँ चाहिँ पञ्चकन्या मन्दिर। या देवी सर्वभूतेषु लक्ष्मीरूपेण तथा या देवी सर्वभूतेषु दुर्वीरूपेण तथा नमस्ते नमस्ते नमो नमः। यसरी यहाँ चाहिँ देवीको मन्दिर। देवीको मन्दिरको यो माथिमा चाहिँ ठुलो ढुङ्गा रहेछ। यो ढुङ्गाको चाहिँ काखमा देवीको मन्दिर रहेछ। र म यहाँ चाहिँ पहिलोचोटि आयो, यहाँबाट राम्रो सिन देखिँदो रहेछ हौ। यहाँ माथि हाइटमा आएपछि चाहिँ यो पछाडिको हेर्नु त, यो बुढानीलकण्ठ पछाडिको कस्तो राम्रो देखिएछ हेर्नु त, यस्तो राम्रो ठाउँ, यो ठ्याक्क यस्तो राम्रो ठाउँमा रहेछ। र यहाँ तल बस्नलाई सतलहरू पनि बनाएको रहेछ, राम्रो लाग्यो मलाई। र देवीको मन्दिर राम्रो नलाग्ने त कुरै भएन, तैपनि यहाँको बनावट र यहाँको वन क्षेत्र चाहिँ देखेर चाहिँ बडो खुसी लाग्यो। आज चाहिँ घुम्दै म चाहिँ यहाँ आइपुगेको छु। देवीको दर्शन गर्ने मौका पनि देवीले पनि गर्दाखेरि होला आउनु पाएको म यहाँ। देवीको मन्दिर यही हो र पञ्चकन्या मन्दिर रे। मैले यहाँको मान्छेहरूसँग बुझेको थिएँ के मन्दिर हो भनेर। र यस्तो यी गाउँहरू यो कटिसकेपछि यो पुरा उता कुनाबाट चाहिँ कुनाको छेउछाउमा चाहिँ बुढानीलकण्ठ मन्दिर पऱ्यो। यो चाहिँ वासी एरिया, वासी एरियामा चाहिँ पर्दो रहेछ। वासिक यहाँको नियर गुठी जस्तो हो अरे यो भनेर चाहिँ मलाई भन्दै थिए। नेपालको झन्डा पनि यहाँ ठुलो झन्डा रहेछ, नेपालको झन्डा। ल झन्डा मुनि बसेर चाहिँ झन्डा टक्क झन्डा मुनि बसेर चाहिँ एउटा भिडियो बनाउनु पाएँ, खुसी लाग्यो। हामी नेपाली, हाम्रो नेपाल, नेपालको माया हुनेलाई चाहिँ झन्डा देख्ने, माटो देख्ने बित्तिकै, संस्कृत संस्कार देख्ने बित्तिकै चाहिँ नजिक नजिक जाउँ लाग्छ। र फेरि पुनः यो चाहिँ मन्दिरलाई मैले फोकस गरेँ। यो चाहिँ पञ्चकन्या मन्दिर, यो काठमाडौँ बुढानीलकण्ठ वडा नम्बर 2 मा रहेको। यो चाहिँ त्यही एकदम वनको कुनामा छेउमा छ। र तपाईँहरू पनि यो पञ्चकन्या मन्दिर दर्शन गरेर आउनु मन लाग्यो भने आउनुहोला। यो चाहिँ मलाई चाहिँ अब मन्दिर आएपछि खुसी नहुने कुरो भएन। मैले चाहिँ आज मौका पाएँ। र यहाँभन्दा तल त्यो रातो देखिएको छ नि, यहाँ तल त्यो रातो देखिएको घरहरू चाहिँ बनेको घरहरू चाहिँ बिएमसिसी स्कुल हो। यहाँ चाहिँ यो सरकारी स्कुल हो, यो राम्रो छ। यहाँ धेरै विद्यार्थीहरू पनि छन्। र त्यहीँ नजिकै चाहिँ स्कुलहरू छ। अब यो ठ्याक्क देखेको ठाउँ चाहिँ यो चाहिँ बुढानीलकण्ठ मन्दिर। त्यो पारिपट्टिको चाहिँ ठ्याक्क चिसिनी एरिया हो है, त्यो पारिपट्टिको चिसिनी एरिया हो। त्यो चिसिनी एरिया त्यहाँभन्दा अलिकति यतापट्टि पर्छ मेरो चाहिँ घर बुढानीलकण्ठ मन्दिर नजिकै। र यो देखेको, यो चाहिँ यो ठ्याक्क देखेको, यो ठाडो देखेको यो एरियालाई चाहिँ वासी एरिया भन्छन्। यो वासी एरिया हो। यो चाहिँ तौलुङ एरिया पनि हो, त्यो माथि चाहिँ तौलुङ एरिया पर्दछ। ल यसरी आज चाहिँ मैले देवीको मन्दिर देखाएँ। देवीको मन्दिर सबैले दर्शन गर्नुहोला, पञ्चकन्यामा देवी अरे भनेर चाहिँ मैले बुझेँ। र यो बाटोहरू पनि एकदम राम्रो बनाएर छ, यहाँबाट यसो दर्शन गर्न आउने बाटोहरू पनि यस्तो राम्रो बनाएको रहेछ। यो फुर्किलाहरू यस्तो किसिमको बनाएको रहेछ। र चाहिँ घरहरू पनि नजिकै राम्रो ठाउँ रहेछ। र मैले चाहिँ एउटा भिडियो बनाएको यो पञ्चकन्या मन्दिर मा तपाईँहरू पनि आएर दर्शन गर्न सक्नुहुनेछ। म चाहिँ अब यसो यस्तै यस्तै ठाउँहरू, धार्मिक स्थलहरू म जाने, दर्शन गर्ने एकदम मनपर्छ मलाई चाहिँ। मनपर्ने हुनाले मैले चाहिँ आज घुम्दै आउँदा यहाँ भेटेँ, पञ्चकन्या मालाई भेटेँ र मैले एउटा भिडियो बनाएँ। अब तपाईँहरू पनि आएर यहाँ दर्शन गर्न सक्नुहुनेछ। यो काठमाडौँ बुढानीलकण्ठ वडा नम्बर 2 वासी एरियामा पर्छ।
र यहाँ पनि धारा पनि रहेछ कि जस्तो लाग्यो, तर पानी चाहिँ आएको रहन्छ। धारा पनि बनाएको छ एउटा, ए धारा पनि बनाएको छ, तर पानी चाहिँ आउँदैन, आउन बाँकी होला। अब त्यहाँ धारा जोड्नै बाँकी होला। यो चाहिँ टोयलेट होला, यो चाहिँ यो टोयलेट पनि बनिरहेको छ। ए टोयलेट पनि बनिरहेको टोयलेट छ। यो टोयलेटमा अब धारामा त पानी छैन, टोयलेटमा के होला र, तर केही समय लाग्ला। यस्तो किसिमको रमणीय ठाउँ छ क्या यो रमणीय ठाउँ रहेछ। ल खुसी लाग्यो मलाई चाहिँ। र तपाईँहरूलाई पनि आएर काठमाडौँ आउनुभयो भने पञ्चकन्या मन्दिरमा दर्शन गरेर आउनु होला भन्दै मैले चाहिँ यो भिडियोलाई चाहिँ यो पञ्चकन्या मन्दिर देखाएर यहीँ समाप्त गरेँ। फेरि भेटौँला। Thank you, नमस्ते, सबैको जय होस्।